बाराहीले आफ्नो मात्रै आफूले फोहोर गरेको मात्रै सफा गर्दैन, वरिपरि सबै सफा गर्छ। त्यसको चाहिँ नि उदाहरण त्यहाँ छ। त्यहाँ गएर चाहिँ त्यहाँ पनि के के म अनुरोध गर्दछु।
हस्, thank you. आज यो बाराही बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आयोजना गरेको पिकनिकमा हामी नगरकोटमा छौँ। त्यो सँगै हामीले आफूले जहाँ प्रयोग गरिएका ठाउँको सरसफाइ मात्र नभएर नजिकमा रहेका अरू थप फोहोर मैलालाई समेत व्यवस्थापन गरेर स्वच्छ वातावरण बनाउनमा थप सेवा पुर्याउने प्रयत्न गरेका छौँ। त्यसमा तपाईँ आफैले यो प्रत्यक्ष दृश्य देख्न सक्नुहुन्छ, जहाँ हाम्रो बाराही बहुउद्देश्य सहकारी संस्थाका कर्मचारीहरू आफै खटिराख्नु भएको छ। तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। विशालको दुई शब्द राख्न म हार्दिक अनुरोध गर्दछु। हाम्रो जीवन
शब्द के छैन, अहिलेलाई चाहिँ वातावरण सफा राखौँ भन्ने अभियानमा मात्रै हो अहिले चाहिँ।
धन्यवाद, नमस्ते। नमस्ते सबैलाई।
जीवन सरको त फर्स्टमै लिइसक्यो। हाम्रो बाराही बहुउद्देश्य सहकारी संस्थाका हाम्रो चाहिँ कर्मचारी यति धेरै खट्नु भएको छ कि हामी आफैले प्रयोग गरेका सरसफाइ मात्रै नभइकन वरिपरि रहेका चाहिँ नि थप सरसफाइ चाहिँ नि गरिराख्नु भएको हामीले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो हाम्रो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सब्सक्राइब, सेयर अनि लाइक गरिदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्दछु। हाम्रो लक्ष्मी लामाले केही दुई शब्द राख्नुहुन्छ? प्रत्यक्ष सरसफाइमा सहभागिता जनाउनु हुने हाम्रा बडाजित राई, विशाल राई, टिकामाया गुरुङ, निशा खत्री, अमृता गुरुङ, रिना राई, त्यसपछि धेरै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यता हाम्रो कृष्णचन्द्र अधिकारी, त्यसपछि लक्ष्मी लामा, करण विक, हाम्रो धनसरी राई। हामी चाहिँ अहिले भक्तपुर जिल्लाको नगरकोट नगरपालिका वाडा नम्बर कति पो? चाँगुनारायण नगरपालिका नगरकोटमा छौँ, जहाँ 2076 साल भाद्र महिनाको 7 गते शनिबारका दिन हाम्रो संस्थाका सम्पूर्ण कर्मचारीहरूको एक अर्काप्रतिको थप कोअर्डिनेसन सँगै माइन्ड एउटा चाहिँ रिफ्रेसमेन्टको लागि पनि हामीले आज यो प्रोग्राम आयोजना गरेको थियौँ, जसमा तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ हाम्रो कार्यकारी अध्यक्ष श्री जीवन कुमार राई समेत यसमा सहभागिता हुनुहुन्छ, जहाँ तपाईँ हामी स्वच्छ वातावरण बिना हाम्रो जीवन र आफ्नो समाजको परिकल्पना पनि गर्न सक्दैनौँ। त्यही भएको कारणले हामीले धेरैभन्दा धेरै यहाँ हामी हाम्रो वरिपरि रहेका फोहोर मैलाहरूलाई चाहिँ सरसफाइ गरेर थप यहाँको वातावरणलाई स्वच्छ बनाउन गइरहेका छौँ। बङ्गुरको मासु पनि पोलिराख्नु भएको छ, जसमा रवि सरको केही छ, दुई शब्द राखिदिनुहुन्छ। कस्तो लागिरहेको छ आजको हाम्रो कार्यक्रम?
रमाइलो, मौसमले साथ दिएको छ।
बङ्गुरको मासु खाइसक्नुभयो नि? अनि हाम्रो ए, ओके, हस्।
अझै बाँकी छ खान।
सुमिताको केही छ?
मेरो त केही छैन, एकदम रमाइलो भइरहेछ।
ओके, हस्, thank you.
हाम्रो चाहिँ थप एकदम अर्ग्यानिक दाउराबाट खाना पनि पाकिरहेको अवस्था छ। यहाँ प्रेसर कुकरमा दाउराबाट पकाइरहेको हाम्रो सुनामाया गुरुङ र मनकुमारी राईले चाहिँ अझ चाहिँ यहाँ थप सहयोग गरेर चाहिँ हामीलाई मिठो खाना बनाउँदै हुनुहुन्छ।
हामी चाहिँ यहाँ खाना पकाउन लागेको लेख्छ, अलिक मिठै बनाउँछौँ भनेको। हो सर, अवश्य। मिठो त बनाउन खोजेको थिएँ, यहाँ दाउले साथ दिइरहेको छैन सर। त्यही त। दाउराको त्यो प्रेसरको त्यो कालो चाहिँ उ हुन्छ है।
अहिलेसम्म हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई र हाम्रो यो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। हामी अझै पनि जहाँ रमाइलो मात्रै नभएर समाजमा रहेका अझ थप यस्ता उदाहरणीय कामहरू गर्नको लागि हामी तत्पर छौँ। देख्न सक्नुहुन्छ हामीले प्रत्यक्ष बङ्गुरको मासुहरू पनि अर्ग्यानिक तरिकाले पकाइरहेका छौँ। यति भन्दै
मैले भात पकाइरहेको मात्र आएको छ होइन।
हेरेर साथ सहयोग गरिदिनु भयो, धेरै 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 धन्यवाद व्यक्त गर्दछु। तपाईँले प्रत्यक्ष देख्न राख्नु भएको छ हामीले चाहिँ यो यहाँ वरिपरि रहेका चाहिँ नि फोहोर मैलाहरूलाई व्यवस्थापन गरी जलाएर यसलाई नष्ट गर्दैछौँ। तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँ हामी आफैबाट सुरुवात गरियो भने मात्रै जे कुरोको पनि सम्भव छ। हामीले गर्दैमा के हुन्छ भन्नु भन्दाखेरि पनि हामी आफैबाट राम्रो कामको सुरुवात गऱ्यौँ भनेदेखि मलाई लाग्छ र तपाईँहरूलाई पनि लागेको छ पक्कै पनि, हामी आफैबाट राम्रो कामको सुरुवात गऱ्यौँ भनेदेखि पक्कै पनि अरूलाई पनि अझ उत्प्रेरित गराउन सक्छौँ भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। लेखराज राई, हस्, नमस्ते।
लेख्छ, पानी परेर म चाहिँ यसो त्यो छाप्रोतिर जान लागेको है।
हस्, thank you. तपाईँ हाम्रो देश नेपाल एउटा प्राकृतिक रूपमा एकदम सुन्दर, धेरै सुन्दरभन्दा सुन्दर तपाईँ आफैले देख्न सक्नुहुन्छ। यो सुन्दरतालाई अझ लामो समय तपाईँ हाम्रो पछिका छोराछोरी नातिपनातीहरूले समेत यस्तो वातावरण देख्नमा टेवा पुगोस्, यही कामनाका साथ अहिले बिदा हुन चाहन्छु। नमस्कार, सेवा ज्यू, जय नेपाल।